तपाईँलाई याद छ कि छैन, तपाईँ म्यारिड हो, तपाईँको एउटा वाइफ छ, एउटा छोरो छ, त्यता पनि ध्यान दिनु होला भनेर म्यासेज आएको थियो कि मलाई, होइन।
ए हजुर। नेपाल आइडलको फाइनल चाहिँ कतारमा किन गरियो, नेपालमा किन गरिएन?
त्यो चाहिँ गल्ती नै भएको हो, त्यसको चाहिँ हामीले माफी नै माग्नुपर्छ। फेरि त्यो चाहिँ फेसबुकमा मुख खोलेको थिएँ नि त मैले, त्यही नै हो होइन। त्यो सो गर्नै नसक्ने, मैले त्यो सोलाई डुबाउँछु भनेर छोडेको चाहिँ होइन।
त्यो अनलाइन मिडियाहरूलाई मजाक उडाएको त पक्कै पनि होइन।
होइन, मजाकको रूपमा लिनुहुन्छ भने मजाक उडाएको पनि हो एक किसिमले, होइन।
आदरणीय दर्शकवृन्द नमस्ते, हाम्रो आफ्नै टिभीमा तपाईँलाई स्वागत छ। म अर्जुन राजको आजको यो श्रृङ्खलामा हामी नेपाल आइडल, जुन नेपाली टेलिभिजनको दुनियाँमा सबैभन्दा महँगो टेलिभिजन सो, रियालिटी सो मान्ने गरिन्छ, त्यति मात्रै होइन अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोलाई नेपालमा भित्र्याउने एउटा प्रयत्न एपी1 टेलिभिजनले गर्यो। यसका पछाडि धेरै कारणहरू छन् र त्यो श्रेय एपी1 टेलिभिजनलाई जान्छ। र नेपाल आइडल सकिएपछि सिजन 2 सुरु हुने बेलामा नेपाल आइडलका निर्देशक किन बाहिरिए, यो प्रश्नको जवाब खोज्ने प्रयत्न आज हामी गर्नेछौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, नेपाल आइडलको जुन फाइनल कतारमा गरियो र कतारमा त्यत्रो तामझामका साथ एउटा कार्यक्रमको फाइनल, एउटा रियालिटी सो सम्पन्न गरिँदै थियो र त्यो सम्पन्न गर्ने क्रममा जुन फाइनल कतारसम्म पुगेर पनि त्यो फाइनलको लाइभ किन भएन, यसका यो प्रश्नको जवाब धेरै खालकाहरू आए, तर वास्तविकता के हो, यो प्रश्नको जवाब खोज्न आज हामीसँग नेपाल आइडलको प्रथम सिजन 1 का निर्देशक लक्ष्मण पौड्याल हुनुहुन्छ। आज हामी यो मात्रै नभएर मुख खोले भन्ने विषयमा धेरै खालका कन्ट्रोभर्सीहरू, गसिपहरू जन्मिएका थिए नि, किन मुख खोले भन्ने विषयमा नेपाल आइडलको इन्टायर टिमले एउटा सो मार्फत मजाक पनि उडाएको थियो। त्यो विषयको जवाब खोज्नका लागि लक्ष्मण पौड्यालसँग, निर्देशकसँग कुराकानी गर्दैछौँ। डाइरेक्टर साहब स्वागत छ।
धन्यवाद।
जस्तो युकेबाट अमेरिका हुँदै इन्डियासम्म आएर एक खालको चर्चा बनाएको एउटा अन्तर्राष्ट्रिय टिभी रियालिटी सो नेपालमा भित्र्याउँदाखेरि एउटा डाइरेक्टर, त्यसमा पनि तपाईँलाई अहिले एउटा अब्बल निर्देशकको एउटा ट्याग तपाईँलाई पाउनु भएको छ, डाइरेक्टर भएर भन्दाखेरि चाहिँ कति कठिनाइ हुँदो रहेछ त्यो खालको स्तर अथवा त्यो स्तर खालको स्तरीयता नेपालमा भित्र्याउँदाखेरि?
नेपालमा भित्राउँदा चाहिँ साँच्चै गाह्रो हुँदो रहेछ एज अ डाइरेक्टर चाहिँ। सायद अरू देशमा यति गाह्रो भएको थिएन होला जति निर्देशकलाई नेपालमा गाह्रो भएको थियो, किनकि सर्टेन चिजको भित्र बसेर क्वालिटी चाहिँ हामीले त्यही लेभलको दिनुपर्ने हुन्थ्यो। त्यसले गर्दा कति ठाउँमा अनि अर्को कुरा समस्या कस्तो हुन्थ्यो नेपालमा, तपाईँसँग पैसा छ भन्दैमा पनि हुँदैन, म्यान पावर पनि खाँचो छ कि एक्ज्याक्ट तपाईँले काम लगाउनको लागि र काम डिभिजनको लागि पनि यो पार्ट यसले, यो पार्ट यसले, किनकि त्यो खालको एक्सर्साइज एकदम कम भएको छ क्या। यहाँ धेरै जसो वान म्यान आर्मी टाइपकै कामहरू हुन्छ, एउटै मान्छेले धेरै चिजहरू सम्हाल्छ, किनकि त्यो एउटा मात्रै फिल्ड सम्हाल्नेलाई यहाँ गाह्रो छ, नेपालमा बस्नै गाह्रो छ। त्यही भएर पनि सायद एउटा मान्छेले धेरै फिल्ड सम्हाल्छ। त्यसरी काम गर्नु पर्दाखेरि र फर्मेट हेऱ्यो भने चाहिँ जुन कामलाई 5जना तोकिएको हुन्छ त्यस्ता 3वटा काम यहाँ 15जनाले गर्ने काम एउटाले गर्नुपर्ने हुन्छ क्या, नभए त्यो काम सकिँदैन या फेरि त्यो खालको एफोर्ट पुग्दैन या फेरि त्यो खालको पैसा हामी युज गर्न सक्दैनौँ। त्यही भएर पनि त्यो लेभलमा बसेर सर्टेन म्यान पावरभित्र बसेर काम गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ वास्तवमै गाह्रो नै हुँदो रहेछ।
जस्तो पैसाले खेल्ने भूमिका त आफ्नो ठाउँमा भयो नै, प्रविधिगत हिसाबले हेर्दाखेरि चाहिँ मेन पावर मात्रै नभएर त्यसमा लाग्ने इक्विपमेन्टको कुरा पनि होला। तपाईँले त्यो नेपाल आइडललाई सक्सेस गर्दाखेरि प्रविधिगत हिसाबले भएको कठिनाइ?
हजुर, प्रविधिको हिसाबले खासै कठिनाइ चाहिँ भएन, किनकि त्यही हरेक चिज के छ भने देश विश्व सानो भइसकेको छ क्या, तपाईँलाई थाहा छ कि यो चिज चाहिन्छ भनेपछि तपाईँ कहीँबाट पनि मगाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो प्रविधि यो पुगेन त्यो पुगेन भन्ने चाहिँ हामीलाई थिएन। एउटा चिज गाह्रो भएको चाहिँ स्टेज बनाउनको लागि सर्टेन स्पेस र स्टुडियो चाहिँ, किनकि नेपालमा अहिलेसम्म फिल्म लाइनको लागि कुनै पनि स्टुडियो बनाइएको छैन। एउटा बालाजुको थियो, त्यो पनि अहिले बन्द भएको कुरा छ। र बालाजुमा जुन बनाइएको स्टुडियो थियो त्यो इनफ थिएन हाम्रो लागि। मिनिमम पनि 100 फिट बाई 100 फिट भयो भने एकदम राम्रो देखिने, भित्र क्रेनहरू चलाउनको लागि त्यो नै थिएन सरकारको तर्फबाट। जस्तो हामी कम्पेयर चाहिँ विश्वस्तरमा गर्छौँ, तर हामी नजिकैको बिहारको लेभलको पनि गर्न सक्ने हामीसँग प्रविधि कसैले पनि दिएको छैन क्या। अनि सरकारले इभन सरकारबाट हुनुपर्ने चिजहरू हो जुन, त्यो पनि बनाइएको छैन। भनेको यति नेग्लेक्ट गरिरहेको छ यो क्षेत्रलाई। अब यहाँ जहिले पनि चर्चा के हुन्छ भने क्यामेराको मात्रै चर्चा हुन्छ, कुन क्यामेराले खिचेको, कुन क्यामेरा, कुन क्यामेरा, कुन क्यामेरा। तर क्यामेरा त एउटा माध्यम मात्रै हो कि जुन चिज चाहिँ त्यति इम्पोर्टेन्ट होइन त्यसमा चाहिँ इम्पोर्टेन्स एकदम बढी दिइएको छ यहाँ। तर जुन चिज मेन चाहिने त्यो स्टुडियो स्पेस, लाइटिङ, त्यो डेप्थ क्रिएट गर्नुको लागि चाहिने स्पेसहरू, त्यो चाहिँ कहिले पनि चर्चाको विषय हुँदैन कि त्यो चिज चाहिँ यहाँ थिएन। अनि त्यो चिज क्रिएट गर्नको लागि एकदम गाह्रो भएको थियो र त्यो चिज क्रिएट गरिएको भएर सायद यो अलिकति राम्रो देखिएको हो कि र मान्छेले मन पराइदिया हुन् कि भन्ने लाग्यो मलाई चाहिँ।
जस्तो आज नेपाल आइडल सक्सेस भयो, प्रथम नेपाल आइडल घोषणा गर्नुभयो तपाईँहरूले होइन, एक खालको चाम, ती प्रतिभाहरू गाउँघरमा बसेर सङ्घर्ष गर्दै गरेका प्रतिभाहरू आज राष्ट्रिय स्तरका कलाकारको छवि बनाउँदै विश्व घुमिरहेका छन् होइन। त्यो श्रेय सिङ्गो नेपाल आइडल युनिटलाई जान्छ, त्यसमा पनि निर्देशकको कुरा त आफैमा रह्यो पनि। एउटा कुरा सोध्न मन लागेको कुरा आज अलिकति सटिक सटिक प्रश्न सोधौँ, किनभने नेपाल आइडल सकिसकेको अलिकति समय र सेकेन्ड सिजन चाहिँ सुरु हुने बेला हुँदैछ, त्यो कारणले पनि सोध्दैछु म। नेपाल आइडलका जजहरू चयनको क्रममा निकै खालको एक्सर्साइज रिसर्चहरू गऱ्यौँ हामीले भनेर भन्नुभएको थियो तपाईँले धेरै इन्टरभ्यूहरूमा। त्यो रिसर्च भनेको के रहेछ, के के रिसर्च गर्नुभएको थियो आज बताइदिनुहोस् न।
त्यो रिसर्च एक्ज्याक्ट यस्तो भन्ने होइन, तर जुन एउटा उनीहरूले बाइबल पठाउँछ क्या, कति जस्तो बाइबल भनेको उनीहरूले के भन्छन् त्यो कन्फिडेन्सियल हो, जहाँ पायो त्यो कुरा सेयर गरिँदैन। र त्यो बाइबलमा जे लेखिएको छ कि जजभित्र यो यो चाहिँ गुणहरू हुनुपर्छ है भन्ने कुरा चाहिँ लेखिएको छ कि त्यो गुण भएको व्यक्ति हामीले खोज्या हो। भन्न खोजेको उहाँ तिनजना मात्रै त्यो गुण भएको व्यक्ति हुनुहुन्छ भन्ने चाहिँ होइन फेरि होइन, त्यही गुण भएको अरू पनि हुनुहुन्थ्यो। तर एक्ज्याक्ट कम्बिनेसन मिलाउँदाखेरि चाहिँ हामीले जस्तो हामीले पनि रिफर गर्ने हो, यो क्याटेगोरीमा हामीले यो तिनजना चुज गऱ्यौँ, यो तिनजना चुज गऱ्यौँ भनेर पठाउँदाखेरि ओभरअल युकेदेखि लिएर दक्षिण एसिया यानि इन्डियासम्ममा आइपुग्दाखेरि चाहिँ यो तिनजना चाहिँ पर्फेक्ट ग्रुपको रूपमा मानिएको हो कि त्यो नै हो हाम्रो मेन पार्ट कि उहाँहरूमा त्यो तिनजना चाहिँ एकजना महिला पनि रिप्रेजेन्ट गर्नुभयो, कन्टेस्टेन्टको पनि रिप्रेजेन्ट गर्नुभयो, उहाँले त्यहाँ बसेर जज गर्दाखेरि एक्सपिरियन्स पनि थियो, त्यहाँ उभिएर गाउँदाको एक्सपिरियन्स पनि थियो। र काली दाई हुनुहुन्थ्यो, कालीप्रसाद बास्कोटा, जसलाई चाहिँ मान्छेले उहाँको अगाडि गाउन पायो भने उहाँलाई मात्रै इम्प्रेस गर्न पायो भने मेरो लाइफ बन्छ कि भन्ने एक्सपिरियन्स थियो, त्यसको लागि पनि आउँथ्यो मान्छे। र न्युजर भनेको पुरानो जमानादेखि अहिलेसम्म पनि थेगिरहनु भएको मान्छे हुनुहुन्थ्यो कि उहाँले पुरानो गीत गाउनेदेखि हरेक स्टाइलको गीतहरू उहाँले जज गर्न सक्ने कन्डिसनमा हुनुहुन्थ्यो।
भनेपछि जजहरूको लिस्ट थियो पहिला, योजनालाई जजका रूपमा लिन सकिन्छ भनेर लिस्ट उतारियो, त्यसपछि सिलेक्सन गरेर 3 जना छनौट गर्यो, त्यही भन्न खोज्नुभयो है।
एकदमै हजुर, एकदमै त्यही हो।
अब धेरै खालका टिका टिप्पणीहरू, कन्ट्रोभर्सीहरू पनि जन्मिए, सकारात्मक र नकारात्मक कुराहरू पनि आए। अब अदालतसम्म पनि नेपालमा एक खालको अन्तर्राष्ट्रिय टिभी रियालिटी सो जस्तो एउटा अभ्यास गरिरहँदाखेरि अदालतसम्म पनि पुर्यायो। सकारात्मक र नकारात्मक ती टिका टिप्पणी प्रतिक्रियाहरूलाई कसरी चाहिँ तपाईँहरूले इन्टायर टिमभित्र काम गर्दाखेरि कसरी त्यसलाई माझेर कसरी सरसल्लाह गरेर अगाडि बढ्नु भएको थियो आज सम्झौँ त?
नकारात्मक त केही फरकै परे आएन हामीलाई, हामीले त दर्शकको लागि सो बनाएको, दर्शकले त जे पनि भन्ने अधिकार छ नि त उहाँलाई। हामीले दर्शकको लागि सो बनाएको हुँदा उहाँले जे भन्नुहुन्छ हामीले त्यो एक्सेप्ट नै गर्नु पर्थ्यो। त्यही हो, कसैको वे फरक हुन्छ, कोही अलि एग्रेसिभ रूपमा नेगेटिभ कमेन्ट दिनुहुन्छ, कोही सफ्ट रूपमा दिनुहुन्छ, तर हाम्रो बुझाइमा चाहिँ दुइटै एउटै हो। बस यसले उहाँको क्यारेक्टर दर्शाउँथ्यो कि तपाईँले एग्रेसिभ रूपमा दिनुभयो भने तपाईँ एग्रेसिभ मोडको क्यारेक्टर हो, तपाईँ सफ्टली दिनुभयो भने चाहिँ तपाईँ सफ्ट व्यक्ति हो, त्यति मात्रै फरक हो। तर त्यो दुवैजनालाई नेगेटिभ, यो दुवैजनालाई मन नपर्या भन्ने बुझिन्थ्यो कि त्यसले गर्दा नकारात्मक टिप्पणीले हामीलाई केही पनि फरक परेन, त्यसले हामीलाई बाटो नै देखाउँछ जहिले पनि होइन। र हामीले त्यसरी नै ल्यायो र त्यो पनि पर्सेन्टेज पनि हेर्नुपर्छ जस्तो लाग्छ कि तपाईँको नेगेटिभ कति छ र पोजिटिभ कति छ, या फेरि नो रियाक्सन कति छ होइन। नो रियाक्सन दिनुहुन्न भने हामी त्यसलाई चाहिँ पोजिटिभ रूपमै बुझ्छौँ कि उहाँले रियाक्ट गर्नु भएन भने सायद सेटिस्फाइड हुनुहुन्छ होइन। अब त्यो हिसाबमा हेर्दा तपाईँले करोडमा हेर्दाखेरि लाख गाली गर्ने हुनुहुन्थ्यो कि, लाखौँमा चाहिँ गाली, करोडौँ हेर्ने हुनुहुन्थ्यो, लाखौँ चाहिँ गाली गर्ने हुनुहुन्थ्यो। अब त्यो हामीले लाखौँलाई प्रायोरिटाइज गर्ने या फेरि करोडौँलाई गर्ने कुरामा ध्यान दिनु पर्थ्यो। त्यही भएर हामी त्यो पर्सेन्टेज, किनकि हामीले सब धेरैले हामीलाई मन पराइदिन्छ भने त हामी धेरैको लागि नै काम गर्नु पऱ्यो नि त।
पर्सेन्टका हिसाबमा हेरियो।
थोरैले गाली गऱ्यो भन्दैमा त्यो धेरैलाई अभोइड गरेर थोरैको कुरा सुनेर त्यतापट्टि आफूलाई कन्भर्ट गर्नु त भएन। त्यही भएर नेगेटिभ कमेन्ट आउनुपर्छ र त्यही आधारमा केही चिज चाहिँ हामी परिवर्तन पनि गर्ने कोसिस पनि गर्थ्यौँ कहिलेकाहीँ। त्यही भएर त्यसलाई त्यति नेगेटिभ रूपमा लिएन हामीले।
जजहरूको कुरा गर्दा छ नि, जस्तो लक्ष्मण सर, डाइरेक्टरले स्क्रिप्ट दिन्थ्यो जजहरूलाई भन्ने खालका आरोपहरू पनि, एक खालका चर्चा परिचर्चाहरू पनि गर्ने गर्थ्यो। साँच्चै स्क्रिप्ट दिन्थ्यो सर, यो बोल्ने, यसले यति बोल्ने, यति यो विषयमा यति खण्डन गर्ने, टिप्पणी गर्ने भन्ने खालको चाहिँ डाइरेक्टरबाट जान्थ्यो अरे कि स्क्रिप्ट?
त्यो त कहीँ पनि हुँदैन, रियालिटी सोमा त्यस्तो कहीँ पनि हुँदैन, यहाँ पनि पटक्कै हुन्थेन त्यस्तो। त्यही पनि उहाँ त्यति अग्रज हुनुहुन्छ कि त्यो गीत गाइसकेपछि कस्तो गीत गाउँछ त डाइरेक्टरलाई कहाँ थाहा हुन्थ्यो र। त्यही भएर डाइरेक्टरले स्क्रिप्ट दिन्छ भन्नु त एकदम त्यो वाहियात नै हो। किन गीत गाउँथ्यो, गीत गाइसकेपछिको उहाँले गीतको अवस्था हेरेर रियाक्सन दिनुहुन्थ्यो नि त, या प्रतिक्रिया दिनुहुन्थ्यो। भनेपछि त त्यो डाइरेक्टरले भन्थ्यो भन्नु त एकदमै गलत हो, त्यो चाहिँ मिल्दै नमिल्ने कुरा। उसले कहाँ बिगार्दैछ भन्ने डाइरेक्टरलाई पहिला कहाँ थाहा हुन्थ्यो र।
तपाईँ यो अस्वीकार्य कुरा भयो तपाईँको लागि होइन?
एकदमै छ।
जस्तो अब एउटा कुरा त सोध्नु नै छ, जुन कुराका लागि आज हामीले तपाईँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ, तपाईँसँग कुराकानी गर्दैछौँ, त्यो कुराको विषयान्तर जानुभन्दा अगाडि अलिकति व्यक्तिगत कुरा, अनुभव जान्न मन लागेको कुरा। आज तपाईँले AP1 television छोडिसकेको अवस्थामा हामी कुराकानी गर्दैछौँ। नेपाल आइडलको सिजन 2 कसले निर्देशन गर्ला भन्ने खालको कौतूहलता पनि दर्शकहरूलाई, करोडौँ मनहरू, नेपाली मनहरूलाई रहँदाखेरि व्यक्तिगत कुरा गर्न मन लाग्यो मलाई। नेपाल आइडलसँग जोडिनुभन्दा अगाडि नेपालमा रहँदाको 6 वर्ष आज कसरी सम्झिनुहुन्छ?
आइडलमा जोडिनुभन्दा अगाडि पनि म मिडिया फिल्डमै थिएँ, जस्तो सिरियलहरू गरिरहेको थिएँ। त्योभन्दा पहिला मैले धेरै सोहरू, जस्तो लोकगीतको प्रोग्राम पनि गरेँ मैले, कान्तिपुर आज भन्ने न्युज बेस्ड प्रोग्राम पनि गरेँ मैले, त्यसपछि किलो ट्याङ्गो माइक भन्ने सिरियल पनि गरेँ मैले, र फेरि आएर एउटा म्युजिक सिङ्गिङ रियालिटी सो गरेँ। सिङ्गिङ रियालिटी सो पनि यसमा पनि मेजर पार्ट चाहिँ प्रोडक्सन पार्ट पनि त्यत्तिकै थियो कि यसलाई वे अफ प्रेजेन्टेसन छ नि, जुन चाहिँ जस्तो त्यसरी नै गीत धेरै सोमा गाउनुभयो ती सिङ्गरहरूले, त्यसरी नै जस धेरै सोहरूमा भयो। तर यो सोलाई चाहिँ अलि डिफ्रेन्ट रूपमा किन हेरियो, सायद हामीले फर्मेट त फलो गऱ्यौँ, तर फर्मेट फलो गर्दा गर्दै पनि सायद केही चिज चाहिँ अलिकति मेन्टेन पनि गऱ्यौँ होला, जुन चाहिँ मलाई पहिलाको एक्सपिरियन्सले पनि अलिकति हेल्प गर्यो होला होइन, र फर्मेटले पनि मलाई गाइड गर्यो होला, र हाम्रो टिमवर्क पनि एकदम राम्रो भइदियो होला सायद। त्यहाँ सबैको त्यही खालको मान्छे भेटिनु भयो सबै, कि कसैको पनि पार्ट खोट लगाउने खालकै थिएन क्या आइडलमा, डाइरेक्टर मात्रै होइन, त्यहाँ सबै पार्ट त्यस्तै राम्रो भेटियो, लाइटिङदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर ब्याक स्टोरीहरू बनाउनुदेखि लिएर ओभरअल गर्ने पोस्ट प्रोडक्सन गर्ने कुरामा पनि त्यो भइदियो। त्यसले गर्दा चाहिँ आइडल राम्रो भएको भनेपछि मलाई पनि केही त्यो 6 वर्षको एक्सपिरियन्सले यतापट्टि अलिकति हेल्प चाहिँ गरेकै हो।
अब यो त रह्यो नेपाल आइडल सक्सेस गर्दाखेरि जति समय तपाईँले खर्च गर्नुभयो नि, टेलिभिजनमा सो प्रसारण हुनुभन्दा अगाडिदेखि नै तपाईँहरूको मेहनत रह्यो। त्यो सो सुरुवातीका दिनदेखि आजसम्म, त्यो बिचमा नेपाल आइडलको प्रथम आइडल घोषणा हुँदाका दिनसम्म तपाईँले चाहिँ व्यक्तिगत रूपमा, निजात्मक रूपमा गुमाएको कुरा चाहिँ के हो?
खासै मैले केही पनि गुमाएको छैन, हामी त यही फिल्डमै काम गर्न भनेर जन्मिया पढेको, यही फिल्डमै काम गर्छु भनेर काम सिकेको, त्यही भएर जति पनि टाइम बित्छ त्यो एक्सपिरियन्सकै रूपमा युज भइरहेछ क्या, त्यसलाई चाहिँ त्यो केही पनि गुमाएकै होइन।
कति कति साथीहरू भन्नुहुन्थ्यो डाइरेक्टर कति दिन भयो, कति हप्ता भयो, घर नै गएको छैन भन्ने खालका कुरा अलिअलि सुन्न पाइन्थ्यो कि हामीले पनि।
त्यो चाहिँ हुन्थ्यो। जस्तो त्यही अघि पनि तपाईँलाई भनेको थिएँ नि, धेरै कामहरू चाहिँ एक्लै एक्लै गर्नुपर्ने कन्डिसन छ नि नेपालमा। जस्तो प्री प्रोडक्सनमा पनि बस्नु पर्थ्यो, प्रोडक्सनको टाइममा पनि बस्नु पर्थ्यो होइन, र पोस्ट प्रोडक्सनको टाइममा पनि बस्नु पर्थ्यो नि त। केही सोहरू चाहिँ जसमा हामी सबै नयाँ थियौँ कि, त्यही भएर आफूले एउटा कन्सेप्ट बनाएर एउटा एपिसोड फर्मेट गरिया हुन्छ, त्यो भएर प्रीमा पनि बस्नु पऱ्यो, यसरी गरौँ है भनेर सबैसँग त्यहाँ कोअर्डिनेट गर्नै पऱ्यो। पोस्टमा त बस्नु, प्रोडक्सनको टाइममा त बस्नु नै पऱ्यो, पोस्टमा आएर पनि त्यो कुरा डिस्क्राइब गर्नु पऱ्यो नि त। गर्दाखेरि त अब 1.5 घन्टाको सो होइन, एउटा 1.5 घन्टाको सोलाई सबै उतार्दाखेरि त कहिलेकाहीँ 2 दिन पनि अफिसमै बित्थ्यो। त्यसै लाइटिङको टाइममा कहिलेकाहीँ जस्तो सेगमेन्ट चेन्ज हुने बेलामा अग्नि परीक्षाबाट गाला राउन्डमा जाने बेलामा त्यस्तै भएको थियो। लाइटिङ अघिल्लो दिनबाट लाइटिङ सुरु गरेको, लाइट म मात्रै होइन, लाइटिङ गर्ने अरू पनि लाइटिङ गर्दा गर्दै उही बाहिर उज्यालो भएपछि अर्को दिनको उज्यालो भइसक्यो भन्ने थाहा पाउनुहुन्थ्यो क्या, त्यो पालबाट लाइट छिरेको देखेर। त्यस्तो चिजहरू चाहिँ म मात्रै होइन, हाम्रो ग्रुपमा धेरैको त्यस्तो भएको थियो।
आज सिधा भनिदिनुहोस् न, तपाईँलाई त्यो अवधिभर घरबाट तपाईँको मिसेसले होइन आज घर आउनुहुन्छ कि आउनुहुन्न भनेर कति पटक जति फोन गर्नुभयो होला?
त्यो चाहिँ फोन मलाई त्यसरी फोन त आउँथेन, कहिलेकाहीँ फोन गरेर सन्चै हुनुहुन्छ भन्ने चाहिँ फोन आउँथ्यो होइन कहिलेकाहीँ होइन।
सन्चो कि सन्चो सोध्नुपर्ने भनेपछि ग्याप चाहिँ धेरै भएछ।
अनि ग्याप धेरै हुन्थ्यो कस्तो। अनि अर्को कुरा कस्तो पनि हुन्थ्यो भने म राति 2-3 बजीतिर गएर कहिलेकाहीँ सुत्थेँ होइन, ऊ चाहिँ बिहान टिचर भएको हिसाबले बिहान उठेर गइहाल्थ्यो, म फेरि 12 बजीसम्म सुतेर फेरि अफिस आइहाल्थेँ।
हजुर।
होइन, 4-5 एक हप्तासम्म कहिलेकाहीँ भेट नहुने, त्यो पर्टिकुलर भेट हुन्थेन होइन। निजी रूपमा हुँदाखेरि नै कुरा काममा यति व्यस्त पनि भइन्थ्यो। जस्तो अडिसन राउन्डकै कुरा गरौँ, हामी अडिसनको लागि निस्केको लगभग 2 हप्ता जस्तो भइसकेको थियो कि मैले सायद फोनमा घरमा फोनै गराएर हिँड्छु, अनि मलाई म्यासेज आयो। म्यासेजमा चाहिँ के लेखेको थियो वाइफको भने कि तपाईँलाई याद छ कि छैन, तपाईँ म्यारिड हो, तपाईँको एउटा वाइफ छ, एउटा छोरो छ, त्यता पनि ध्यान दिनु होला भनेर म्यासेज आएको थियो कि मलाई होइन।
ए हजुर।
मैले चाहिँ त्यो साथीहरूलाई पनि सेयर गरेको थिएँ। त्यसपछि फेरि यस्तै हुँदा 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 फेरि हामी 14 फेबमा पोखरा पुगेका थियौँ, भ्यालेन्टाइन डे थियो। सुटिङ सकिने बेलामा फिरोजले मलाई सम्झायो कि आज त दाइ भ्यालेन्टाइन डे हो भने, ए है मैले त फोन गर्नुपर्छ, फोन गर्न उठाएर फोन हेलो भनेको थिएँ, उसले रिसाएर फोन काटिदिइहाल्यो कि। अनि बनाले हेलो सुन न आज भ्यालेन्टाइन डे हो भन्न मात्रै लागेको थियो, उता फोन कटिसकेको छ रिसाएर। त्यस्ता त्यस्ता इन्सिडेन्टहरू चाहिँ भएको थियो। अनि म यतापट्टिको काममा यति बिजी हुन्थेँ कि अब मलाई चाहिँ कहिलेकाहीँ के लाग्थ्यो भने घरमा केही बिरामी पऱ्यो यताउति भयो भने त फोन गरिहाल्छ नि उसले भन्ने सोच्दा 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 मैले कहिलेकाहीँ बाहिर अडिसनमा 2-3 हप्तै फोन गर्न बिर्सिँदो रहेछु क्या। त्यस्ता इन्सिडेन्ट त्यो निजी रूपमा चाहिँ ती चिजहरू चाहिँ मेरो लाइफमा घटाएको थियो त्यो टाइममा चाहिँ।
यो त घटना परिघटनाको कुरा हुँदा हुँदै मोटिभेट चाहिँ तपाईँले कसरी गर्नुभयो, परिवारलाई कसरी मनाउनु भयो?
अनि त्यो कुरामा म लकी हो कि ऊ चाहिँ आफै पनि त्यो कुराले कन्सिडर गर्यो होइन। त्यो सर्टेन टाइमको क्षणिक रिस देखाए पनि पछि उसले एकदमै कोअपरेटिभ रूपमै अगाडि बढ्यो। अनि ऊ जस त्यो सफलता देखेर या फेरि त्यो सो राम्रो भएको देखेर खुसी हुन्थ्यो। सो टिभीमा पछिल्लो समय जब अडिसन सक्यो, अनियर सुरु भयो, अनियर सुरु भएपछि चाहिँ म सो सकिएपछि फोन गर्थेँ कि कसो लाग्यो आजको सो भनेर, अनि राम्रो लाग्यो भन्थ्यो उसले। किनकि म सो सकिँदासम्म पनि हामी प्रायः अफिसमै हुन्थ्यौँ, किनकि युट्युबमा अपलोड गर्नुपर्ने त्यो धेरै कामहरू बाँकी हुन्थ्यो कि फेरि अर्को दिनको तयारी गर्नुपर्ने। सो सकिएको पनि फोन गरेर सोध्नु पर्थ्यो कि आज हेऱ्यौ कसो लाग्यो, किनकि मेरो लागि त पहिलो प्रतिक्रिया लिने व्यक्ति उनै थियो कि।
भनेपछि त्यसो भए तपाईँलाई चाहिँ त्यो अवसर मिलेन, आफ्नो परिवारसँग बसेर आफूले निर्देशन गरेको नेपाल आइडलको कुनै एपिसोड तपाईँले हेर्न पाउनु भएन
त्यो चाहिँ मैले छैन एउटा पनि हेर्न पाइनँ त्यो चाहिँ।
है? जस्तो अब कहीँ न कहीँ बसेर अफिसमै होला, क्यान्टिनमै होला, कहीँ न कहीँ बसेर त हेर्नुभयो होला होइन? टिभीमा हेर्दाखेरि चाहिँ आफ्नो त्रुटि लागेको कुरा चाहिँ के हो आजसम्म?
होइन, मैले फ्रेङ्कली भन्नुपर्दा म कहिले पनि सो सकेर हेर्ने चान्सै पाइनँ होइन।
ओहो,
तर सो चलि पनि रहेको हुन्थ्यो, कहिलेकाहीँ कस्तो पनि इन्सिडेन्ट हुन्थ्यो भने हाफ हाफ गर्थ्यौँ कि हामी, हाफ अनएयर भइरहेको हुन्थ्यो, हाफ चाहिँ एडिटिङ भइरहेको हुन्थ्यो। अनि एकातिर युट्युबमा खोल्थ्यौँ हामी, अनि यतापट्टि चाहिँ एडिटिङ भइरहेको हुन्थ्यो। अनि युट्युबमा ल यति गइसक्यो, यति अनएयर भइसक्यो, यति पठाउनु पर्ने बाँकी छ, त्यस्तो खालको इन्सिडेन्ट चाहिँ धेरै भयो। अनि जस्तो अडिसन राउन्डको सायद त्यो टाइम मिल्थ्यो होला, तर अडिसन राउन्ड गर्ने बेलामा फिरोजले हेरिरहेको थियो एडिटिङ चाहिँ, म चाहिँ त्यतिखेर चाइना जानुपर्ने थियो फेरि लाइटहरूको म्यानेजमेन्टको लागि, त्यसले गर्दा त्यो राउन्ड हेर्न पाउँथ्यो होला, त्यो पनि हेर्न पाइनँ मैले। अनि अर्को पोर्सन हामीलाई किन पाइन्थेन भने हामी सो रेडी गरेपछि फ्रिमेन्टल मिडियाको अफिसमा पठाउनु पर्थ्यो कि, अनि उसले हेर्थ्यो, त्यो लास्ट मोमेन्ट भइसकेको हुन्थ्यो, उसले फेरि करेक्सन पठाउँथ्यो, अनि त्यो करेक्सन गरेर पठाउँदासम्म त जहिले पनि ढिलो नै भइसकेको हुन्थ्यो। त्यसले गर्दा त्यो अवसर चाहिँ जुटेन मलाई कहिले पनि। तर कहिलेकाहीँ कमेन्ट हेरेर यताउति हेरेर या फोन सो अनेर भइरहँदा साथीहरूले फोन गरेर दिने रियाक्सनबाट चाहिँ ए थाहा हुन्थ्यो कि यहाँ चाहिँ सानो सानो मिस्टेक यता त भइसकेको रहेछ भन्ने चाहिँ थाहा हुन्थ्यो बल्ल।
त्यसो त तपाईँले नेपाल आइडलभन्दा अगाडि जस्तो किलो ट्याङ्गो माइक लगायत विभिन्न खालका टिभी प्रोग्रामहरू पनि तपाईँ मार्फत सिर्जिए भनौँ न, तयार भए। तर नेपाल आइडलले तपाईँलाई एउटा अब्बल निर्देशकको ट्याग मैले सुभारमा पनि जोडेको थिएँ, अलिकति दिएको छ। एउटा निर्देशकलाई चाहिँ कुन कुरा, कुन प्रतिक्रियाले, कुन कमेन्टले चाहिँ सबभन्दा बढी नमज्जा हुँदो रहेछ?
होइन, कुन प्रतिक्रिया नमजा भन्दा नि आफूले गरेको मिस्टेक कसैले पत्ता लगाइदिँदाखेरि मजा पनि हुन्छ नमजा पनि हुन्छ कि। केही चिजहरू हामीले नोटिस गरिँदैन र नेपालको कन्टेक्समा त कहिलेकाहीँ के पनि गरिन्छ भने कसले नोटिस गर्ला र भन्ने लाग्थ्यो कि पहिला पहिला। तर आइडलले हामीलाई के फिल गरायो भने यहाँ दर्शक एकदम स्मार्ट भइसक्नु भएको छ, हरेक कुरा उहाँले नोटिस गर्नुहुन्छ र हामीले पनि भएसम्म हरेक चिजलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने चाहिँ एकदम ध्यान दिन्थ्यो कि। त्यही भएर नमजा लाग्ने भनेको एउटै मात्र प्रतिक्रिया कि आजको सो त राम्रो थिएन कसैले भन्छ भने नराम्रो लाग्थ्यो होइन, तर खल्लो लाग्थ्यो कि दुःख गरियो दर्शकलाई मनपर्ने चाहिँ बनाउन सकिनेछ भन्ने कुराको महसुस हुन्थ्यो। त्यही नै हो।
अब घुमाउरो कुरा नगरिकन व्यक्तिगत कुराबाट म अलिकति बाहिर निस्किन्छु तपाईँसँग। नेपाल आइडलको फाइनल चाहिँ कतारमा किन गरियो, नेपालमा किन गरिएन? त्यत्रो लगानी गरेर, त्यत्रो रिस्क लिएर एपी वान टेलिभिजन सिङ्गो यत्रो परिवारले, इन्टायर टिमले चाहिँ यत्रो मेहनत गर्यो, त्यो नेपालमै गरेको भए के हुन्थ्यो?
यसो छ, अब नेपालमा गरेको भए सबभन्दा एकदम धेरै दर्शकहरू लाइभ हेर्ने मुडमा हुनुहुन्थ्यो नि। अब त्यति धेरै दर्शकलाई लाइभ फिल गराउनको लागि त्यही लेभलको स्टेज रेडी गरेर त्यही लेभलको दर्शक जस्तो मानौ 15-20 हजार 50 हजार दर्शक राख्न सक्ने स्टेडियम या स्टुडियो हामीसँग थिएन। रङ्गशालामा हामी सुट गर्न सक्दैनौँ, टुँडिखेल सेक्युरिटीको प्रब्लम हुन्छ। यो सब चिजहरू हामीले होइन पहिला प्लानिङ पनि गरे नेपालमा गरौँ भन्ने। दुईवटा अप्सन थियो कि त त्यही स्टेजमा जहाँ 200 जना मात्रै अट्छ त्यहीँ गर्ने र त्यहीँबाट लाइभ देखाउने एउटा अप्सन, अर्को टुँडिखेलमा पुरै रिस्क लिने, जे हुन्छ हुन्छ तोडफोड भयो हुन्छ भन्ने गर्ने, र अर्को अप्सन कतारबाट अफर आएको त्यहीँको आयोजकबाट कि फुल सेक्युरिटीमा मिनिमम 14-15 हजार मान्छे अट्ने एउटा स्टेडियममा गएर सुटिङ गर्ने, जुन चाहिँ लाइभ पनि गर्ने र त्यहाँ 18-19 हजार मान्छेलाई पनि त्यो हेर्ने अवसर दिने भन्ने अप्सन आयो क्या हामीसँग। यो सबै अप्सनको बिचमा हामीलाई कतारमा जाने जहाँ चाहिँ 17-18 हजारले लाइभ पनि हेर्छ र बाँकी होल नेपालले लाइभ पनि टेलिभिजनको थ्रु लाइभ हेर्छ र एउटाले प्रत्यक्ष आएर त्यहीँ आएर हेर्न सक्छ। यो अप्सन चाहिँ हामीलाई बेटर लाग्यो हो कि, अनि त्यही भएर हामी कतारमै गयो।
जस्तो आज पहिलोपटक तपाईँलाई नेपाल आइडल सकिएपछि नेपाल आइडलको निर्देशकलाई आज हामीले पाएका छौँ। धेरै करोती दर्शकहरू, लाखौँ दर्शकहरूले टेलिभिजनको स्क्रिन मार्फत हेर्नुभयो, कतिले युट्युब मार्फत हेर्नुभयो। आज भनिदिनुहोस् न त, तपाईँहरू त्यत्रो दुःख गर्नुभयो, त्यत्रो मेहनत गर्नुभयो र कतारसम्म पुग्नुभयो, तर त्यहाँ पुगेर पनि तपाईँले तपाईँको कामलाई, तपाईँको मेहनतलाई, सिङ्गो एपी1 टेलिभिजनको मेहनतलाई, नेपाल आइडललाई जुन प्रथम सिजन थियो, पहिलो एपिसोडलाई लाइभ देखाउन किन सक्नु भएन? आज कुनै कुरा नघुमाइकन सिधा भनिदिनुहोस् त।
अनि यस्तो छ, हामीले त्यही जुन स्टेडियम थियो जहाँ जहाँ चाहिँ हामी देखाउने सोचिरहेको थियौँ, त्यसको क्षमता 14,000देखि 16,000को बिचमा थियो। बेसिकली 14,000 नै भन्छन् तिनीहरूलाई, 14-15 हजारको थियो। र उहाँहरूले आयोजकले र हामीहरूले पनि कतारमा गर्दाखेरिको एक्सपेक्टेसन के थियो भने लगभग 10,000, म्याक्सिमम् 10,000, 8,000 र 10,000को बिचमा दर्शकहरू आउनुहुन्छ होला भन्ने सोच्नु भएको थियो। र त्यही अनुसार नै हामीले तयारी गरेका थियौँ। र उहाँहरूले त्यहाँ पुलिससँग लिनुपर्ने पर्मिसनहरूको कुरामा पनि त्यही 8देखि 10 हजारको बिचमा आउँदै हुनुहुन्छ भनेर पर्मिसन लिएर हामी सब रेडी गरेर बसेका थियौँ। तर भइदियो कस्तो भने सोचेको भन्दा पाँचौँ गुणा बढी आइदियो क्या, 50,000को सङ्ख्यामा आइदिए। जस्तो हामीसँग त्यतिखेर फ्री मेन्टल मिडियाकै मान्छेहरू पनि सँगै हुनुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने यो त आइडलको हिस्ट्रीमै फर्स्ट टाइम भयो हो कि यति धेरै मान्छे आइडलमा को सोमा कहीँ पनि यति मान्छे मैले देखाएको थिइनँ, किनकि उहाँ त विदेश विदेश घुम्दाखेरि पनि यति धेरै मान्छे कहिले पनि आएको थिएन भन्नुभयो। अनि सहभागीहरूको रूपमा अनि तपाईँले 8,000 10,000 सोच्नु भएको छ होइन, त्यही अनुसारको त्यहाँको सरकारले 10,000को हिसाबले सेक्युरिटी रेडी गरेको छ।
प्रत्यक्ष सहभागी रूपले
तर भइदियो कि 40-50 हजार मान्छे बाहिरपट्टि थिए, भित्रपट्टि ठाउँ खाली हुँदाखेरि पनि। अनि टिकट काटेको मान्छेको पालो चाहिँ ऊ जहिले पनि टिकट काटेको मान्छे ढिलो आउँछ नि त, ऊ आउँदाखेरि के भयो भने उसले आफू गेटसम्म पुग्नको लागि उसले 30-40 हजार मान्छेको त्यो लाइन क्रस गर्नुपर्ने भयो कि, अनि ऊ अलिकति एग्रेसिभ त भइ नै हाल्छ होइन। यो किसिमले गर्दाखेरि बाहिरपट्टिको माहौल चाहिँ अलिकति कन्ट्रोलभन्दा बाहिर जान थाल्यो कि। अनि बिचरा 10,000 मात्रै मान्छे आउँछन्, त्यो पनि सभ्य भएर हेर्छन् भनेर आएको पुलिसले 40,000 दर्शक जुन बाहिरपट्टि छन्, जुन एग्रेसिभ भइसकेका छन्, उसलाई कन्ट्रोल गर्न साँच्चीकै गाह्रो हुन थाल्यो। र ऊ हामीसँग रिसाउन थाल्यो कि तिमीलाई यस्तो थाहा हुँदा हुँदै तिमीले जम्मा यति थोरैको पर्मिसन किन ल्याऊ। सायद उसलाई के लाग्यो भने यिनीहरूले इकोनोमिकल वेमा थाहा हुँदा हुँदै पनि यति धेरै मान्छे आउने थाहा हुँदा पनि कमलाई मात्रै लिए भन्ने हुन थाल्यो। र उसले हामीलाई आएर के भन्यो भने एउटा टाइममा पुगेपछि तपाईँ सो बन्द गरिदिनु, किनकि हामी यो दर्शक यो मासलाई हामी कन्ट्रोल गर्न नसक्ने भइसक्यो। उनीहरूले त त्यहाँ कतारमा भएको एउटा डिजास्टरको रूपमै ल्याएको थियो कि एउटा ठुलो महामारी केही भए जस्तो कि यति धेरै मान्छे कन्ट्रोल गर्ने, कतार एउटा सानो देश, त्यही अनुसारको पुलिस सेक्युरिटी भएको देशमा अब यति धेरै मान्छे आइदिए, त्यहाँ पुलिसको गाडी तोडफोड हुन थालिसक्यो, भित्रपट्टि सो सुरु भइसकेको छ। अनि उसले आएर के भने कन्ट्रोल हुन सकेन त छिटोभन्दा छिटो बन्द गर भन्न थाल्नुभयो। यतिखेर तपाईँको हातमा दुईवटा अप्सन थियो, अब पुलिसले आएर तपाईँलाई बन्द गर भनिरहेछ होइन, कतिखेर फेरि त्यहाँ मलाई बुझ्दैन भाषा राम्रोसँग, हाम्रो बिचको एउटा मिडिएटर हुनुहुन्थ्यो, उहाँले फकाएको फकाइनुहुन्थ्यो आफ्नो भाषामा, एउटा ग्रुप आउँथ्यो त्यसलाई फकाउनुहुन्थ्यो कि होइन हामी इन्टरनेसनल सो हो, सबले हेरिरहेछ, लाइभ गर्नुपर्छ हामीले, हामी बन्द गऱ्यो भने बेइज्जत हुन्छ, फकाउनुहुन्थ्यो। त्यो ग्रुप त्यो ड्रेस लगाएको एउटा ग्रुप लेयरले मान्थ्यो, फर्किन्थ्यो।
मानेर फर्किन्थ्यो।
तर फेरि अर्को ग्रुप आउँथ्यो, फेरि ऊ एग्रेसिभ भएर आउँथ्यो कि तँ बन्द गर्छस् कि हामी गएर बन्द गरिदिउँ भन्ने खालको धम्कीहरू दिन थाल्थ्यो कि। अनि यो बिचमा हामी स्टार्टिङ फेजमा चाहिँ यही रमझमले गर्दाखेरि, यही माहौलले गर्दाखेरि चाहिँ लाइभ कनेक्ट गर्न अलिकति ढिलो भइरहेको थियो। एउटा पोइन्टमा पुगेपछि हामी लाइभ कनेक्सन भइसकेको थियो हाम्रो, तर तपाईँको हातमा दुईवटा अप्सन थियो, यस्तो माहौलमा जतिखेर अफ हुन सक्ने कन्डिसनमा आएर तपाईँ लाइभ गर्ने या फेरि आखिर दर्शकले को पहिलो नेपाल आइडल हुँदैछ भने थाहा पाउनु हो, त्यो त थाहा पाइ नै हाल्छन् समाचारको माध्यमबाट पनि। बाँकी रमाइलो हेर्नु छ भने सो सकिएपछि राम्रैसँग सक्न सकियो भने त्यसपछि देखाइदिउँला भन्ने प्रोडक्सनको हिसाबले पनि, तपाईँ पनि एउटा प्रोडक्सनको हिसाबले पनि कहिले सोच्नुहुन्छ नि तपाईँ डिजास्टर देखाउने या फेरि होइन नदेखाउने, पछि बरु त्यसलाई कम्प्याक्ट बनाएर दर्शकलाई चाहिँ राम्रो कुरा देखाउँ। टेलिभिजनको एउटा मर्यादा पनि त हामीले राख्नु पऱ्यो नि, जे पायो त्यो भोलि इन्टरनेसनल रूपमा तपाईँको नेपाल आइडल हेरिरहेको छन् मान्छेले, तर बिचमा आयो पुलिस छिर्यो अफ गरिदियो, त्योभन्दा तपाईँ झन् बढी बदनामी सहनुपर्छ नि तपाईँलाई। त्यो कन्डिसनमा हामीले चाहिँ के सोच्यौँ भने होइन लाइभ बरु नपठाउँ होइन, मान्छेले हाम्रो प्रविधिमा आरोप लगायो कि प्रविधि त हेर्नु आजभोलि त फेसबुकबाट लाइभ गर्न सकिन्छ भने हामी के लाइभ गर्न सक्थेनौँ होला र होइन। लाइभ त हामी कनेक्ट भइसकेको थियो, हाम्रो अमेरिकाबाट एपीले लाइभ गरिसकेको थियो, धनगढीबाट लाइभ गरिसकेको थियो, भनेपछि त्यहाँबाट लाइभ गर्नु ठुलो कुरो थिएन कि। तर कन्डिसन यस्तो भइदियो कि त्यो कन्डिसन भन्नाले तपाईँको सो सक्नु मात्रै हामीसँग दिमागमा थियो कि जति सक्दो छिटो सो सक्नु छ। हामीले जुन रनडाउन लिएर गएको थियो त्यो रनडाउन काम गर्न छोडिसक्यो, किनकि त्यसो चल्यो भने 2 घन्टा लाग्छ, यसले कतिखेर आएर अफ गरिदिन्छ थाहा छैन।
जस्तो म तपाईँलाई बिचमै रोक्छु, ठिक छ, त्यहाँ आएको समस्या आफ्नो ठाउँमा छ, तपाईँले यत्रो कुरा क्लियर गरिसक्नु भएको छ, तर नेपालमा बसेर एपी1 टेलिभिजनको लोगो घुमेको स्क्रिन हेरेर कुर्ने दर्शकहरू भएर म तपाईँलाई प्रश्न राख्दैछु, मान्छेले 6 लाखौँ ती नेपाली मनहरूले 6 घन्टासम्म पर्खेर बसे, त्यहाँ आएको समस्या त आफ्नो ठाउँमा छ, तर टेलिभिजनको एउटा तपाईँ कर्मचारी पनि हो, एपीवान टेलिभिजनको एउटा कर्मचारी भएर भनिदिनुहोस्, टेलिभिजनले आज लाइभ हुन सकेन, हामी यसलाई प्रसारण गर्नेछौँ पछि रेकर्डेड रूपमा भनेर नभनेर किन कुरा आयो त?
त्यही एउटा गल्ती चाहिँ भएको हो। त्यहाँ चाहिँ के भयो भने मलाई आफैलाई पनि त्यहाँको सेक्युरिटीले खोजिरहेको थियो कि डाइरेक्टर कता छ, म पनि तिनीहरूसँग लुकी लुकी प्रोग्राम गर्नुपर्ने कन्डिसन थियो, किनकि तिनीहरूसँग कुरा गर्न गयो भने फेरि लामो कन्भर्सेसन हुन्थ्यो, त्यतापट्टि सोलाई डिस्क्राइब गर्नै पाउँथेन कि। त्यसले गर्दा म मेरो कनेक्सन यहाँसँग हुन सकिरहेको थिएन। अनि त्यहाँ यति धेरै क्राउड आएको थियो कि फोन कनेक्सन पनि अलमोस्ट डिस्टर्ब नै भइसकेको थियो। अनि त्यहीँको स्टाफले पनि मलाई भेटिरहेको थिएनन् कि म चाहिँ कहिले यता गएर अर्डर दिने अनि भागेर फेरि यता आएर अर्डर दिने गरेर सो सकाउनेतिर गइरहेको थिएँ। त्यो बिचमा चाहिँ मलाई पनि थाहा थिएन कि यतापट्टि चाहिँ हामी छिटै जोडिँदैछौँ भन्ने म्यासेज गइरहेको रहेछ कि। त्यसले त्यो एउटा त्यति मात्र मेरो कम्युनिकेसन यहाँ भइदिन सके भए त म भनिसक्थेँ होला कि लाइभ गर्न सकिँदैन, टेक्स्ट हालिदिनु, लाइभ चाहिँ हुँदैन भन्दा भए चाहिँ सायद हाम्रो यो गल्ती हुन्थेन होइन। त्यो एउटा कम्युनिकेसन ग्यापले गर्दाखेरि यहाँ चाहिँ केही छिनमा जोडिनेछौँ भन्ने म्यासेज आइराख्यो र उतापट्टि चाहिँ हामीले लाइभ गरेनौँ। त्यो चाहिँ गल्ती नै भएको हो, त्यसको चाहिँ हामीले माफी नै माग्नुपर्छ फेरि।
अब म तपाईँलाई एउटा आरोप र हल्ला दुईटा प्रश्न सोध्छु यो विषयमा। एक खालको आरोप चाहिँ के लाग्यो भने डाइरेक्टरले, एमडीले, ओनरले चाहिँ राम्रा भन्दा पनि हाम्रा कर्मचारीलाई लिएर गयो कतारमा, त्यो कारणले गर्दाखेरि लाइभ प्रसारण गर्न सकेन भन्ने खालको कुरा सुनिएको थियो। के हो यो, सत्य हो? आज भनिदिनुहोस्, मुख खोलिदिनुहोस् दर्शकले
एकदमै असत्य हो, असत्य हो नि।
है।
अब काम गर्न पठाउँदैन कसैले आफ्नो मान्छेलाई काम गर्न पठाउँछ र आफ्नो मान्छेलाई त बरु घरमा बस,
विदेश जाने भनेपछि एउटा हुन्छ नि, बाहिर भनेपछि।
त्यो विदेश गएको होइन नि त, त्यो त काम गर्न गएको, कतार गएको हो। कतार गएको मान्छेलाई कसरी विदेश गएको भन्नु, त्यो त दुःख गर्न पठाएको, गर्मी खान पठाएको, त्यो पनि आउटडोर लोकेसनमा पठाएको। बरु उल्टो हुनुपर्ने कि एमडी सरले डाइरेक्टरले चाहिँ आफ्नो मान्छेलाई चाहिँ यहीँ बस रिल्याक्स गर भन्यो, अरूलाई चाहिँ लिएर गयो भन्नुपर्ने हुनुपर्ने खास। त्यो आरोपै हो, आरोप पनि होइन, त्यो चाहिँ खास राम्रो सोच दिएको जस्तो लाग्छ मलाई त। अब
अब एउटा हल्लाको कुरा गरौँ। जति बेला नेपाल आइडलको फाइनल राउन्ड कतारमा भइरहेको थियो त्यति बेलामा आयोजकलाई चाहिँ त्यहाँको प्रशासनले, त्यहाँको फोर्सले चाहिँ बन्दी बनाएको थियो भन्ने खालको कुरा पनि आएको थियो।
हो त्यो बन्दी बनाएकै हो, किनकि त्यही नि पुलिसले समाउनेमा म चाहिँ परेको होइन।
भनेपछि पुलिसले तपाईँलाई समाएर लगेको थियो।
जस्तो के हुन्छ भने कुनै पनि बाहिर त्यहाँको कन्ट्रीमा हामीले नेपालीले चाहिँ अनुमति लिएर त्यो काम गर्न पाउँदैन। त्यही भएर त्यहीँको एकजना मान्छेको नाममा अनुमति लिएर कि त्यही 8,000 देखि 10,000 मान्छे आउनेछन्, यस्तो यस्तो सो हुनेछ भनेर अनुमति लिएर हामीले सो गरे हो। तर लास्टमा त्यसको अपोजिट भइदिएपछि जसको नाममा अनुमति लिएको थियो त्यो मान्छेलाई समाएर जेल नै लिएर गयो। अनि त्यो सँगसँगै त्यहीँको दुईजना आयोजक हुनुहुन्थ्यो, उहाँलाई पनि बन्दी बनाएर राखिदियो। अनि उहाँले मलाई म्यासेज पठाउनु भएको थियो कि हामीलाई बन्दी बनाइसकेको छ, तिमीहरूलाई पनि खोजिरहेछ, 45 मिनटभित्र सो सक्थ्यौ, होइन भने यहाँ जे पनि हुनसक्छ भन्ने म्यासेज आएको थियो कि। त्यो प्रेसरमा चाहिँ हामीले काम गर्नु परेको थियो। र एकछिनपछि चाहिँ के भयो भने सो अलिकति माइल्ड, जति भित्र आउने भएको पनि अलिक माइल्ड भइदिनु भयो, बाहिर एकदम धेरै पुलिस फोर्स आइदियो र त्यहाँको लाई तितर बितर गरेर टाढा टाढा पुऱ्याइदियो। त्यसपछि त्यो बन्दी बनाएकोलाई चाहिँ छोडियो, जुन गाडीमा राखेर बन्दी बनाएको, तर जसलाई जेल नै लिएर गएको थियो त्यसलाई चाहिँ छोडेकै थिएन। त्यसको लागि चाहिँ हामी गएर कि त्यसको बेल गर्नुपर्ने होइन, त्यो नगर्दासम्म छोडेकै थिएन। भनेपछि हामीले पनि पछि म त यता आएँ, त्यहाँको आयोजकले चाहिँ 2 दिनपछि गएर उहाँलाई छुटाउनु भएको थियो कि।
भनेपछि समस्या र सम्भाव्यताको अध्ययन नगरिकन कतार पुगेछ नेपाल आइडल आयोजक, यो बुझ्दा कतिको सही हुन्छ?
त्योभन्दा पनि हामीलाई हाम्रो सो यति हिट भएको छ भन्ने चाहिँ थाहै पाइएन, त्यति मात्रै।
यति मात्रै हो तपाईँको जवाब। तपाईँलाई लाग्छ कि लाग्दैन आज अब नेपाल आइडल सकिएको भन्दा त नेपाल आइडलको जुन जहाँबाट प्रसारित हुन्थ्यो एपी1 टेलिभिजनबाट पनि तपाईँ बाहिरिसक्नु भएको छ।
हजुर,
आज समीक्षा गर्दाखेरि चाहिँ कमजोरी कहाँनिर थियो?
कमजोरी केमा लिएर सबैलाई कि फिनाले मात्रै सोच्ने कि?
नेपाल सिँगै नेपाल आइडलको कुरा गर्दाखेरि
अनि कमजोरी त एकदमै धेरै थियो। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ, यति धेरै कमजोरीका बिचमा पनि दर्शकले यति मन पराइदिनु भयो भनेपछि त हामीले साँच्चीकै गल्ती बिनाको सो बनाउन सक्यो भने त हामीले कति धेरै माया पाउँछौँ होला भन्ने लाग्छ। गल्ती त धेरै छन्, सुरुवाती कालबाट टेक्निकल गल्ती हेर्ने पनि धेरै हुनुहुन्छ होइन, जसलाई चाहिँ थाहा पनि भइरहेको हुन्छ कति चिजहरू चाहिँ टेक्निकल गल्ती छ भनेर। एक दुई ठाउँमा त हामी चिप लिएर हामीले गाली पनि खाएको थियौँ त्यहाँनिर। जस्तो हामी रस आवरमा काम गर्नुपर्ने, लास्ट मोमेन्टमा काम गर्दा एडिटिङमा कहिलेकाहीँ मिस्टेक हुन्थ्यो, कहिलेकाहीँ अडियोमा मिस्टेक हुन्थ्यो। त्यो चाहिँ एकदम म्यान पावर कम हुन्थ्यो, टाइम पनि कम हुन्थ्यो कि। जुन चाहिँ तपाईँले म्यान पावर थप्छु भन्यो भने पनि फेरि फाइनल गर्ने एउटा मान्छे नै कुर्नुपर्छ, किनकि धेरै नलेज भएको मान्छे नेपाल बसिदिनु न विदेशतिर लागिहाल्नुहुन्छ।
त्यसले गर्दाखेरि यस्तो सो गर्न चाहिँ गाह्रै हुँदो रहेछ। अनि त्यो कुरामा चाहिँ अब बिस्तारै यस्ता सोहरू चल्दै गयो भने राम्रो मान्छेहरू पनि यहीँ होल्ड हुन थाल्नुहुन्छ होला र बिस्तारै यस्ता सो राम्रा राम्रा हुँदै गएर र ती गल्तीहरू कम हुँदै जान्छन् होला।
आज सिधा भनिदिनुहोस् न, जुन खालको चाम दर्शकले, आम दर्शकले तपाईँलाई साथ दिएको थियो, फाइनलमा भएको सानो त्रुटिका कारण जुन मार्क तपाईँहरूलाई सिङ्गो टिमलाई मिलेको थियो नि, त्यो मार्क थोरै कम भयो भन्दा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो छ प्रोडक्सनको हिसाबले चाहिँ त्यो कम भएको होइन, किनकि मैले सो सके लगत्तै त्यो सो पठाएको थियौँ हामीले होइन। हामी चुकेको भनेको लाइभ नगरेको मात्रै हो। लाइभ किन नगरेको भन्दाखेरि हामीले थाहा नपाएको कि हाम्रो सो यति हिट भएको छ, जहाँ 8,000 आउला भनेको ठाउँमा 50,000 आइदिया हो। अनि हामीलाई साँच्चीकै भनेको पहिला यो कुरा क्यालकुलेट गर्न सकिन्थ्यो, या फिर त्यहाँको आयोजकले टिकट, फेरि नेपालीको कस्तो बानी भने पहिला टिकट नकाट्ने, अनलाइन टिकट थियो, त्यो सबै थियो नि त, टिकट नकाटिदिने। अनि उहाँले के सोच्ने भने जान्छु गेटमा जान्छु टिकट काट्छु र भित्र छिर्छु भन्ने सोचिदिनुहुन्छ नि त उहाँहरूले। त्यो चिजले गर्दा हाम्रो क्यालकुलेसन रङ भयो हो नि त। पहिले अनलाइन बुकिङ एकदम धेरै आएको, अनलाइन खोलिसक्दाखेरि नै होइन डिमान्ड एकदम हाई भएको भए ल सोलाई हामी त्यहाँबाट अन्त सिफ्ट गर्थ्यौँ, त्यो भइदिएन। अनि त्यसले गर्दा चाहिँ हामी लाइभ गर्न सकिएन। भनेको त हाम्रो जुन प्रोडक्सन टिम हुन्छ, प्रोडक्सन टिमले त त्यहाँ गएर कहीँ पनि चुकेन नि त, त्यो त्यही लेभलको सो त्यहाँ प्रेजेन्ट गर्यो, त्यही लेभलको फिनालेसम्म पुऱ्यायो, पुरस्कार पनि दियो र सकायो। र त्यसको जस्तो वर्ल्डमा डेली लाइभ हुन्छ त्यो डेली लाइभलाई हामी डेली लाइभ कन्टिन्यू गऱ्यौँ, जुन एक्ज्याक्ट लाइभ हुन्थ्यो त्यो लाइभ मात्रै गर्न सके हो।
त्यो चाहिँ अलिकति चाहिँ नमजा चाहिँ त्यो भयो क्या डाइरेक्टर साहब, जस्तो मान्छेले मोबाइल मार्फत फेसबुक मार्फत को नेपाल आइडल भयो भन्ने कुरा जानकारी पाइसकेपछि एपी वान टेलिभिजनले त्यो कुराको घोषणा गर्यो, त्यसले त साँच्चै अभियसली अलिकति नरमाइलो भयो भन्ने कुरा भयो।
अनि यस्तो छ कि यो एउटा कुनै समाचार पनि समाचार प्रसारण भएको थिएन कि हामी समाचार ढिलो देख्यौँ दियौँ त्यही भएर हामी पछाडि पऱ्यौँ भन्ने होइन नि त। त्यही भएर तपाईँले कुनै चिज गलत देखाउनुभन्दा, नराम्रो देखाउनुभन्दा, बिग्रे भत्केको देखाउनुभन्दा बरु ढिलो पठाउनुहोस्, आइडल को भयो थाहा पाइसक्नुभयो होइन। अब ओभरअल सो कस्तो भएको थियो त्यो हेर्न चाहनुहुन्छ भने अब हेर्नुहोस्। तर हामीले जुन होल सिस्टम जुन गीत गाएको यो त्यो फ्लोमै देखाउनु चाहिँ हामी पाएनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। त्यही नै
अब विभिन्न चुनौतीका बावजुद पनि नेपाल आइडल, प्रथम नेपाल आइडल घोषणा भयो होइन। अब यो अवस्थामा आज एउटा निर्देशक भएर भन्दाखेरि चाहिँ जो नेपाल आइडल हुनुभएको छ उहाँले चाहिँ सिङ्गो नेपाली सङ्गीतको, नेपाली सुगम सङ्गीतको युवा पुस्तालाई हाँक्न सक्ने खालको प्रतिभा जन्मिएको छ भन्नेमा तपाईँ कतिको गर्व गर्नुहुन्छ, कतिको ठोकुवा गर्नुहुन्छ?
त्यस्तो हो कि हामीले त्यसरी त्यो जिम्मा बोकेर सो बनाएको चाहिँ होइन। एउटा यो टेलिभिजन सिङ्गिङ रियालिटी सो जुन वर्ल्डमा एकदम फेमस छ, हामीले पनि त्यही सो नेपालमा ल्याएको र त्यसरी नै ल हामी एउटा प्राइभेट अर्गनाइजेसनबाट एउटा सिङ्गिङ कम्पिटिसन गर्दैछौँ, जो जसलाई इच्छा छ आउनुहोस् है भनेर हामीले आह्वान गरेका हौँ। र इच्छाको व्यक्ति त्यहाँ आउनुभयो हो नि त। हामीले घर घरमा गएर रोजेर ए यो राम्रो गाउँछ लिएर आएको भए चाहिँ हो हामीले रोजेको यही हो, यो सबभन्दा बेस्ट हो भन्थ्यौँ होइन। यो त ऊभन्दा राम्रो मान्छे नआइदिए पनि त हुन सक्नुहुन्छ नि। त्यो बेसमा चाहिँ ऊ नै सर्वस्व हो, ऊ जस्तो कोही पनि छैन भन्नु एकदम जायज हुँदैन। तर त्यो ग्रुपमा आउने मध्ये सबैभन्दा बढी दर्शकले मन पराएको व्यक्ति ऊ नै हो, किनकि उसलाई 4 करोडभन्दा बढी भोट आएको छ भनेपछि त एउटा व्यक्तिले डबल ट्रिपल गर्नुभयो होला, या फेरि बाहिरबाट एसएमएस हाम्रो इमेल अलिक बढी आएको थियो होइन। त्यो बेसिसमा पनि सङ्गीत क्षेत्र हाँक्छ हाँक्दैन थाहा छैन, तर उसले धेरैभन्दा धेरै दर्शकलाई सन्तुष्टि चाहिँ प्राप्त गराउन सक्छ, किनकि उसलाई धेरैले मन पराएको छन्।
त्यो आत्मविश्वास तपाईँलाई छ। जस्तो अब सिजन 2 को कुरा गरौँ। सिजन 2 सुरु हुने बेलामा एउटा इमान्दार, एउटा अब्बल निर्देशकको ट्याग पाएको निर्देशक एपी वान टेलिभिजनलाई नै छोडेर बाहिरिएको कुरा छ होइन। त्यो विषयमा पनि राजीनामा दियो निर्देशक भन्ने खालका धेरै खालका समाचारहरू आइसकेपछि तपाईँले सार्वजनिक रूपमा मुख खोल्नुभयो होइन। अब चाहिँ सिजन 2 चाहिँ कता जाला, तपाईँ किन बाहिरिनुभयो होइन, दर्शकहरूलाई एउटा कौतूहलता हुनसक्छ, त्यो मेटाइदिनुहोस्।
सो यस्तो हो, सोको निर्देशक मात्रै बाहिरिएको होइन, त्यहाँ प्रोजेक्ट हेड हुनुहुन्छ सुरेश पौडेल, उहाँ पनि हुनुहुन्छ, अनि assistant director, chief assistant director Elin Shrestha उहाँ पनि त्यहीँ हुनुहुन्छ, क्यामराम्यानहरू भनेको अरू ग्रुप त त्यही नै छ नि।
किन बाहिरिनु भयो त्यो भनिदिनुहोस् न त, के कारण हो?
त्यही त मैले त फेसबुकमा मुख खोलेको थिएँ, त्यो चाहिँ फेसबुकमा मुख खोलेको थिएँ नि त मैले, त्यही नै हो होइन।
यत्रो मेहनत गरेको मान्छे होइन।
त्योभन्दा पनि त्यही आफ्नो केही व्यक्तिगत समस्याहरू थिए, जस्तो अब त्यो सो गर्नै नसक्ने, मैले त्यो सोलाई डुबाउँछु भनेर छोडेको चाहिँ होइन, किनकि म हट्दा पनि त्यो सोमा खासै फरक नपर्ने देखेपछि नै म त्यहाँबाट हट्या हो, किनकि मैले पनि एक स्टेप अगाडि लिनुपर्छ जस्तो मलाई लाग्यो। अब त्यो म त्यहाँ अब कामै गर्दिनँ, म यसलाई तहस नहस बनाउँछु छोडा भए बल्ल किन छोडियो भन्ने इस्यु हुन्थ्यो होला। मैले चाहिँ अब म यो सो छँदैछ, अरू अरू पनि सोहरू गर्छु भनेर मैले त्यहाँबाट अवकाश लिएको होइन। अब त्यो सिजन 2मा साँच्चीकै समस्या हुन्छ, म बाहेक त मलाई लाग्दै लाग्दैन कि त्यस्तो हुन्छ भनेर होइन, तर समस्या हुन्छ फेरि होइन।
आएर गरौँ भन्नुहुन्छ भने पनि म रेडी, मलाई त्यो गर्न, किनकि म एउटा के भन्छ फ्रिल्यान्सर, काम गर्दै काम गर्ने पैसा कमाएर घर चलाउने मान्छे हो नि त। मलाई जसले पनि अफर गर्छ कि आइज सो गरौँ, म गर्छु, त्यसमा कुनै ठुलो कुरो भएन। त्यही चिजलाई नै कन्टिन्यू गर्नको लागि अब यो सो रेडी भइसक्यो, गर्न सक्ने भइसक्यो, यो सो राम्रो पनि भयो, म अरू एउटा केही गर्छु नि त।
कुनै आन्तरिक कारण त थिएन जो कुराले बाहिर भन्न नहुने कुराहरू, कति कुरा मिडियाको धर्म नर्म्सभित्र रहेर तपाईँले आफ्नो इमान्दारिता निभाउनु भयो कि?
त्यही भन्नै नहुने कुरा भए त म अहिले पनि भन्दिनँ होइन, त्यस्तो चाहिँ होइन, पटक्कै पनि
कहीँ त्यो मनको कुना कतै कुनामा त्यो तिक्तता रिक्तता त्यो ग्याप छ कि कहीँ कतै?
पटक्कै छैन। किनकि आज पनि त्यहाँ त्यो अफिससँग त्यहाँको ग्रुपसँग त्यस्तै सम्बन्ध छ भनेपछि पटक्कै तिक्तता छैन। त्यसमाथि पनि उहाँले त अझै पनि भने तँलाई आउनु मन छ भने आइज है, मिलेर काम गरौँ है भनिरहनु भएको छ भनेपछि मलाई किन तिक्तता हुनु पऱ्यो र? एउटा नेपालको सबभन्दा ठुलो सिङ्गिङ रियालिटी सोको डाइरेक्टरको चान्स दिनुभएको थियो उहाँले होइन। मेरो लागि त उहाँ धेरै माथिल्लो पोस्टमा हुनुहुन्छ, उहाँहरूको लागि त सायद उहाँले जुन मलाई गुण लगाउनु भयो त्यो गुण त म कहिले पनि तिर्न सक्दिनँ कि मलाई विश्वास गर्नुभयो कि यो सो तिमी गर, तँ गर या फेरि तँ गर देखा भन्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा थियो। र अब पऱ्यो भने कुनै दिन उहाँले यो ऋण तिर भन्नुहुन्छ या फेरि तँले हामीले लगाएको गुण तिर्नुपर्छ भन्नुहुन्छ भने मैले तिर्नुपर्छ जस्तो लाग्छ। भनेपछि त्यो सोको डाइरेक्सन गर्न दिनु नै मेरो लागि ठुलो चान्स थियो जुन चाहिँ मैले गरेँ। भनेपछि मलाई त्यो अर्गनाइजेसनप्रति तिक्तता हुने त कुरै हुँदैन नि।
अब के गर्नुहुन्छ त? अब यत्रो एउटा खालको सम्मान, एउटा गर्व गर्न लायक कुरा तपाईँले प्राप्त गर्दा गर्दै पनि बाहिरिनुका पछाडिका कारण चाहिँ के रहेछन्?
कारण खोज्दैछु अझै पनि म होइन। त्यही त अब राम्रो उसबाट निस्किएको छु होइन। अब पक्कै पनि खाली बस्नु मिल्दैन या फेरि केही न केही त सोच्नुपर्छ। त्यसरी मेरो पनि एकदम चासोको विषय फिल्महरू गर्नु पनि हो। पहिलेबाट म खास त्यही फिल्डबाटै आएको मान्छे पनि हो र त्यही गर्छु भनेर नेपाल आएको मान्छे पनि हो। त्यो हिसाबले पनि फर्स्ट प्रायोरिटीमा चाहिँ मैले फिल्म नै राखेको छु। त्यसपछि अब एउटा सिङ्गिङ रियालिटी सो सक्सेस बनाएको बेसिसमा अरू त्यस्तै खालको अफरहरू पनि एकदम धेरै आइरहेको छ। किन नेपालको कन्टेक्स्टमा किन कुनै चिज चल्यो भने त्यसको अरू पनि गरौँ भन्ने त्यो पनि हुँदो रहेछ।
पछाडि त्यो मुहिम चलाइने।
त्यो बेसिसमा अरू पनि गरौँ भन्ने अफर गर्नुहरू पनि हुनुहुन्छ। मलाई सायद त्यो सबै जायज लाग्यो, राम्रै हुन्छ जस्तो लाग्यो भने त्यो पनि गर्छु होला म। तर बेसिक चाहिँ अहिले म फिल्ममै फोकस छु होइन।
भनेपछि सिधा भनिदिनुहोस् न, नेपाली चलचित्रको बजार पनि आफैमा धराशायी छ भन्ने गर्छन्, भन्ने खालका टिका टिप्पणी समीक्षाहरू चल्ने गर्छन्। तपाईँलाई नेपाल आइडलले जुन खालको एउटा अब्बल निर्देशकको दर्जा दिएको छ, त्यो दर्जालाई, त्यो स्थानलाई कायम राख्न सक्छन् नेपाली चलचित्र निर्देशन गर्दा भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ हेर्नु, कुनै एउटा गीत होइन स्टुडियोमा गएर रेकर्ड गरेर महिनौ लगाएर गाएको गीत मान्छेले मन नपराएर हैरान भएको बेलामा एकैछिन स्टेजमा गाएको गीत हेरेर इन्जोय गरिदिए भनेपछि होइन, यो फिल्म पनि एकचोटि त्यसरी नै ट्राई गरौँ न त। त्यसमा पनि फिल्म लाइनमा चलेको फिल्महरू पनि छन् नि, के थाहा म पनि त्यहाँ चलेको डाइरेक्टरको नाममा आइहाल्छु कि भनेर।
त्यो शुभकामना तपाईँलाई पनि छ होइन, त्यो खालको स्थान तपाईँलाई मिलोस्। तर अब लक्ष्मण पौड्यालले निर्देशन गर्ने चलचित्र कस्तो हुन्छ, कस्तो विषयलाई?
चलचित्र जस्तै हुन्छ होला मेरो होइन, विषय मनोरञ्जन नै हुन्छ। हेर्नु म त एकदम आइडल पनि किन चल्यो भने त्यो एउटा मनोरञ्जन पनि थियो क्या त्यहाँ, जुन चाहिँ मान्छेले इन्जोय
भनेपछि मनोरञ्जन दिन सकेका छैनन् अहिलेका चलचित्रले, नचलेका चलचित्रले भन्न खोज्नु भयो।
चलेकाले दिएका छन्, नचलेकाले दिएका छैनन्, त्यही नै हो। मनोरञ्जन दिन नसकेर मान्छेलाई ग्र्याब गर्न नसकेर त हो नि। अब त्यसमा त एक्सेप्टै गर्नु पर्ने। भोलि मैले बनाएको फिल्म पनि चलेन भने चलेन, मैले नराम्रो बनाएर छु, मैले दर्शकको चित्त बुझाउन सकिनँ, त्यही भएर मेरो फिल्म चलेन, त्यो त मैले एक्सेप्ट गर्नै पर्छ नि जेसुकै भने पनि। अब मैले राम्रो फिल्म बनाएको थिएँ, दर्शकले मन पराएनन् भनेपछि फेरि राम्रोको परिभाषा चेन्ज गर्नु पऱ्यो कि त
अलिकति जवाफ आएन कि जस्तो लाग्यो कि मलाई चाहिँ।
कुन चाहिँ
खास स्तरीय चलचित्र बनाउने बहानामा तपाईँले यो जुन खालको जिम्मेवारीबाट बाहिरिनु भएको छ, तपाईँले मानेको स्तरीयता के हो चलचित्रको, खास गरी हामीले जान्न खोजेको कुरा?
मेरो विचारमा दर्शकले मन पराइदियो भने नि त्यो स्तरीय चलचित्र हो एउटा पार्ट चाहिँ होइन। जबसम्म तपाईँले समाजसेवाको रूपमा हेर्नुहुन्छ भने त आफूलाई चित्त बुझ्ने र तपाईँले जुन थ्योरीमा पढ्नु भएको छ त्यो अनुसार फिल्म बनाउनुहोस्, चले पनि चल्छ, नचले पनि चल्दैन भन्नुहुन्छ भने त ठिकै छ, तपाईँ त्यो लेभलको तपाईँकोसँग इन्कम छ भने त ठिकै छ होइन। तर दर्शकको लागि हो भने त अब चलचित्र बनाउने नै दर्शकको लागि हो कि मेरो यस्तो चलचित्र छ, तपाईँ हलमा आउनुहोस्, इन्जोय गर्नुहोस्, जानुहोस् भनेर बनाउँछु नि त म कुनै पनि चलचित्र। र मैले बनाएको चलचित्र दर्शक हलमा आएर या त बुझ्न सकेनन्, या त त्यसबाट मनोरञ्जन लिन सकेनन्, या ज्ञान केही पनि लिन सकेनन्, या फेरि उनीहरूलाई त्यो हलसम्म त्यसले तानेन भने त्यो चलचित्र असफल नै मान्छु कि म चाहिँ। जति थियोरिटिकली राम्रो, ग्रामेटिकली राम्रो, टेक्निकली सही भए पनि दर्शकले नै हेर्दैनन् भने त त्यो त सेकेन्ड्री भयो। तर फर्स्ट तपाईँले दर्शकलाई हलसम्म तान्नु पऱ्यो र हलसम्म तान्नेको दर्शकलाई स्तरीय चलचित्र भनेको तपाईँले थाहा पाउनुभएको टेक्निकल सही या ग्रामेटिकली सही के के सही हो त्यो चाहिँ सही बनाउनु भयो।
भने त्यो चलचित्र सफल हो। र अर्को पार्ट चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँले जुन एउटा टुल्स सिक्नु भएको हुन्छ चलचित्रलाई लिएर कि यस्तो हुनुपर्छ भन्ने होइन, त्यो चिजलाई फलो गर्नुभयो, जुन अप्स एन्ड डाउन्सदेखि लिएर हरेक कुरा स्क्रिप्टदेखि लिएर हरेक कुरामा प्रपर ध्यान दिनुभएको छ भने फेरि अब त्यो पनि त वर्षौँसम्म चलचित्र सम्बन्धी ज्ञान भएको व्यक्तिले बनाएका किताबहरूमा लेखेका चिजहरू हुन् नि, भनेपछि त त्यो चिजलाई मात्रै प्रपर फलो गर्न सक्नु भएको छ भने तपाईँको चलचित्र फेरि चल्छ, चल्नुपर्छ होइन। तर तपाईँको चलचित्र चल्दैन भने तपाईँले के बुझ्नु पऱ्यो भने मैले त्यो जुन हुनुपर्ने चिज थियो मैले कहाँनिर मिस्टेक गरेछु, सकेन छु मैले, जुन चाहिँ मैले एक्सेप्ट गर्नुपर्छ होइन।
त्यसलाई क्याच गर्न सकिनँ भन्ने
मलाई ठिक लागेको थियो तर मलाई ठिक लाग्नु दर्शकलाई ठिक लागेन। तर तपाईँ कहिलेकाहीँ कहाँनिर लक्की भइदिनुहुन्छ भने तपाईँलाई जे मनपर्छ त्यो दर्शकलाई मन परिदियो भने तपाईँ लक्की हो फेरि। अनि तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँलाई कथा राम्रो लाग्थ्यो, तपाईँले जे बनाउनु भयो तपाईँलाई राम्रो लाग्यो, खुसी हुनुभयो, ठ्याक्कै त्यो कुरा दर्शकलाई पनि राम्रो लाग्थ्यो, तपाईँ लक्की, तपाईँ चल्नुहुन्छ, तपाईँ सफल निर्देशकको रूपमा गनिनुहुन्छ, तपाईँको नाम लेखिन्छ, तपाईँ सफल चलचित्रको घोषणा हुन्छ, अगाडि बढ्नुहुन्छ होइन। तर तपाईँलाई राम्रो लागेको थियो, तपाईँ ग्रामेटिकली सही पनि हुन्थ्यो, तर दर्शकलाई मन परेन भने तपाईँ असफल चलचित्र निर्देशक पर्नुहुन्छ।
दर्जामा रह्यो।
जस्तै आइडलको इक्जाम्पल, आइडल पनि एक किसिमले हेर्ने भने एउटा कपिड भर्जन नै हो कि विश्वमा जे जे गरिन्थ्यो हामीले त्यही नै यहाँ गरे हो, तर त्यो चिजलाई अलिकति मिलाएर गरियो सायद र दर्शकले मन पराए। भनेपछि तपाईँ अब त्यही कपी नै गरे हो नि त, मैले सफल निर्देशक भन्नुहोस् जे भन्नु, तर एउटा चलेको फर्मेटलाई एज it is उतार्न सफल भयो हो कि, र दर्शकले मन पराइदिएर त कपी गर्दा पनि म सफल निर्देशकको रूपमा
माटो र परिवेश सुहाउँदो हुनु पर्यो, त्यही भन्नु खोजेको।
हुनु पऱ्यो र दर्शकले मन पराइदिनु पऱ्यो, जेसुकै होस्, चोरेको होस्, कपी गरेको होस् होइन, दर्शकले मन पराइदिए पनि अहिलेको मेरो बुझाइमा चाहिँ दर्शकले मन पराइदियो भने चाहिँ त्यो सफल चलचित्र।
तपाईँले अब गर्ने, निर्माण गर्ने, निर्देशन गर्ने चलचित्र अब्बल ठहरियोस्, दर्शकले मन पराइदिउन्। तपाईँलाई धेरै धेरै शुभकामना छ होइन। अबको यात्रा अझै सहज र सुनियोजित बन्न सकोस्। हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट तपाईँलाई ती शब्द थुङ्गाहरू, शब्द पुष्पहरू तपाईँको पोल्टामा राख्छौँ। र एउटा छुटेको प्रश्न भनेर म तपाईँलाई अन्तमा एउटा प्रश्न राख्छु। जति बेला नेपाल आइडलका दर्शकहरूको चरम उत्कर्षमा पुगेको थियो, नेपाल आइडल हेर्ने दर्शकहरू असाध्यै धेरै दर्शकहरूले साथ दिएको थियो, त्यो अवस्थामा अनलाइनमा धेरै खालका समाचारहरू, कन्ट्रोभर्सीहरू, गसिपहरू आएका थिए। फलानाले यसो भने, फलानाले मुख खोले, मुख खोले, यसरी मुख खोले, यसरी मुख खोले भन्ने खालका कुराहरू आएको बेलामा नेपाल आइडलको एउटा सोबाट मुख खोले भन्ने वाक्यांशलाई लिएर धेरै मजाक उडाइएको थियो कि त्यसको सन्दर्भ अलिकति जोड्नुहोस् त, के थियो त्यसको?
त्यस्तो केही होइन, हामी भनौँ नि, हाम्रो उद्देश्य पनि मनोरञ्जन दिनु पनि थियो कि। अनि
आ गरेर मुख खोले भन्ने खालको कुराहरू आएर
कुरै कुरामा हाम्रो के अरे हाम्रो एङ्कर सुशील दाईले मुख खोल्ने भन्छन् नि, के हो यो भनेको भनेर सुरु गर्नुभयो, उहाँले आँ गर्नु चाहिँ मुख खोल्नु भन्नुभयो। अनि त्यही कुरा जजले पनि समाइदिनु भयो। हाम्रो त्यो युनिट पनि राम्रो थियो कि, त्यो सेन्स अफ ह्युमर न्यु दाईदेखि लिएर काली दाई, इन्दिराजी, हाम्रो एङ्कर, हाम्रो बिस्तारै हुँदै हुँदै हाम्रो कन्टेस्टेन्टमा पनि त्यो कुरा सरिसकेको थियो कि, त्यो सबै माहौल यस्तो मिल्दियो कि त्यसले गर्दा पनि हाम्रो सो सायद धेरैलाई राम्रो पनि लागेको थियो कि। त्यही मुख खोल्ने एउटा वर्ड निस्किँदा पनि उहाँले त्यो मुख खोल्ने शब्दलाई पनि यति मजाले प्रस्तुत गरिदिनु भयो, त्यहाँ यति मजाले त्यहाँ सेटल गरिदिनु भयो कि हामीलाई त्यो कुराले मनोरञ्जन दियो। त्यो
भनेपछि त्यो अनलाइन मिडियाहरूलाई मजाक उडाएको त पक्कै पनि होइन।
होइन मजाकको रूपमा लिनुहुन्छ भने मजाक उडाएको पनि हो एक किसिमले होइन। अनि अब तर मजाकको रूपमा किन लिने, मुख खोल्नु भनेको के हो भन्दा उहाँले मुख खोल्नु भनेको एक किसिमले आँ गर्नु पनि हो होइन। त्यो एउटा त्यहाँ सन्दर्भको रूपमा लियो, रमाइलो गरियो, तर त्यसरी मजाकको रूपमा चाहिँ नलिएको राम्रो। त्यो चाहिँ
समय दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ। अन्तमा केही छ आज नेपाल आइडलको एउटा निर्देशक भएर भन्नुपर्ने?
त्यस्तो खासै केही पनि छैन। तपाईँको इन्टरभ्यू लिने स्टाइल चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। यहाँसम्म बोलाउनु भयो, आएँ म, अनि जे जति प्रश्न सोध्नुभयो राम्रो लाग्यो, खुसी लाग्यो, धन्यवाद,
समय दिनुभयो, तपाईँप्रति हामी आभारी छौँ।
Thank you.
Thank you so much. केही छ त?
अनिलले खिचेको पनि राम्रो लाग्यो।